नमस्कार, म अधिवक्ता डोमन शाह। आज मुलुकी देवानी संहिता 2074 को भाग 3 परिच्छेद 7 अन्तर्गत माथवर सम्बन्धी व्यवस्थाको बारेमा जानकारी गराउन गइरहेको छु। माथवरले सम्पत्ति प्रयोग गर्न सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। त्यस्तो अवस्था, त्यसको के अवस्थामा त्यो सम्पत्ति प्रयोग गर्न सक्नेछन् भन्ने सन्दर्भलाई हेर्दाखेरि माथवरले आफू जिम्मामा लिएको सम्पत्तिबाट प्राप्त भएको आम्दानी सो प्रतिफलबाट के गर्ने भने माथवरीमा नियुक्त भएका व्यक्तिले नाबालक भए निजको पालन पोषण, स्वास्थ्य उपचार, शिक्षा दीक्षामा सो अदालतको अनुमतिले अचल सम्पत्ति खर्च गर्न सक्ने भनेर कानुनले व्यवस्था गरे। अब यदि त्यो माथवरी चलाउने व्यक्तिले त्यो नाबालक वा असक्षम अर्धसक्षम होस ठेगानमा नरहेको व्यक्तिको माथवरी चलाउने क्रममा निजको हितको निम्ति चल सम्पत्ति भए त्यो चल सम्पत्ति प्रयोग गरेर यदि पुरा उसको समुचित विकास हुन सकेन र त्यसको लागि अचल सम्पत्ति खर्च नै गर्नु पर्दाखेरि, अचल सम्पत्तिको बिक्री व्यवहार नै गर्नु पर्दाखेरि त्यस्तो सम्पत्ति बिक्री गर्नको लागि त्यो कारण खुलाएर के कारणबाट त्यो अचल सम्पत्ति बिक्री गर्नुपर्नेछ त्यो कारण सहितको निवेदन अदालत समक्ष दिनुपर्नेछ र त्यो निवेदन अदालतमा परिसके पश्चात त्यो अदालतले जाँचबुझ गरेर त्यो सम्पत्ति बिक्री गर्दाखेरि त्यो नाबालक असक्षम अर्धसक्षम व्यक्तिको हितमा नै प्रयोग हुन्छ भने लागेमा त्यस्तो अवस्थामा अदालतले यदि अनुमति दियो भने अदालतको अनुमतिले त्यो अचल सम्पत्ति बिक्री गर्न सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। अदालतमा परिसके पश्चात त्यो अदालतले जाँचबुझ गरेर गर्दाखेरि त्यो नाबालक असक्षम अर्धसक्षम व्यक्तिको हितमा नै प्रयोग हुन्छ भने लागेमा त्यस्तो अवस्थामा अदालतले यदि अनुमति दियो भने अदालतको अनुमतिले त्यो अचल सम्पत्ति बिक्री गर्न सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। माथवरी लिइसके पश्चात त्यो विवेकपूर्ण र होसियारीपूर्वक सम्पत्तिको रेखदेख र संरक्षण गर्नुपर्ने भनेर कानुनले व्यवस्था गरेको। कस्तो अवस्था छ भने माथवरीले माथवरी चलाउन थाल्यो, नियुक्त भइसक्यो र त्यस्तो अवस्थामा त्यो माथवरी नियुक्त भएका व्यक्तिको सम्पत्ति छ भने त्यो सम्पत्तिहरूको रेखदेख, संरक्षण, सम्वर्धन होसियारी र विवेकपूर्ण तरिकाले गर्नुपर्ने व्यवस्था कानुनले गरेको होइन भने त्यो नाबालक अर्धसक्षम असक्षम होस ठेगानमा नभएको व्यक्तिको यदि माथवरी चलाउने क्रममा विवेकपूर्ण र होसियारीपूर्ण तरिकाले यदि सञ्चालन गरेन भने त्यस्तो अवस्थामा के हुन्छ भने सम्पत्तिको हिनाभिना, सम्पत्तिको नाश हुन सक्ने अवस्था आउँछ। त्यस कारणबाट के गरेको छ भने यदि सम्पत्तिको रेखदेख संरक्षण गर्ने क्रममा होसियारीपूर्ण र विवेकपूर्ण तरिकाले गरेन भने र माथवरीमा रहेका व्यक्तिको कारणबाट सम्पत्तिको हानि नोक्सानी भयो भने त्यस्तो अवस्थामा माथवरी लिने व्यक्तिको सम्पूर्ण जिम्मेवारी जवाफदेही हुनेछ भनेर कानुनले व्यवस्था गरेको छ। त्यस्तै के छ भने यदि विपद परेर यदि त्यो सम्पत्तिको हानि नोक्सानी भयो भने त्यस्तो अवस्थामा माथवरी चलाउने व्यक्तिले जवाफदेही लिनुपर्ने छैन भनेर पनि कानुनले व्यवस्था गरेको छ। अब विपदै पर्यो भने त्यस्तो अवस्थामा त्यसको जवाफदेही माथवरी चलाउने व्यक्तिले लिन सक्ने छैन, लिनुपर्ने छैन भनेर कानुनले व्यवस्था गरेको छ। अब यदि सम्पत्तिको रेखदेख, संरक्षण, सम्वर्धन निज नाबालक वा अर्धसक्षम असक्षम होस ठेगानमा नरहेको व्यक्तिको हितमा प्रयोग गरेको छैन, अहितमा हानि नोक्सानी हुने किसिमले प्रयोग खर्च गरिरहेको छ भने नाबालकको हितमा प्रयोग गरिरहेको छैन, सम्पत्ति खर्च गरिरहेको छैन भने त्यस्तो अवस्थामा अदालतमा निवेदन पर्यो भने त्यो अवस्थामा माथवरीबाट हटाउन सक्ने छ भनेर कानुनले व्यवस्था गरेको छ। माथवरले हक हस्तान्तरण स्वतः बदर, माथवरको हक हस्तान्तरण स्वतः बदर हुने भनेर कानुनले व्यवस्था गरेको। कस्तो अवस्थामा निजले जुन नाबालकहरूको सम्पत्ति यदि गैरकानुनी रूपमा हक हस्तान्तरण स्वतः बदर हुने भनेर कानुनले व्यवस्था गरेको छ। अब कस्तो अवस्थामा माथवरले हक हस्तान्तरण गरेको सम्पत्ति स्वतः बदर हुन्छ भने त सन्दर्भलाई हेर्दाखेरि कानुनले के भनेको छ भने माथवरले यदि आफ्नो माथवरीमा रहेको व्यक्तिको अचल सम्पत्ति निज व्यक्तिको हक मेट्ने, आफ्नो र आफ्नो परिवारको फाइदा हुने किसिमले यदि आफ्नो वा आफ्नो सदस्यको नाउँमा अचल सम्पत्ति हक हस्तान्तरण गरियो भने त्यस्तो अवस्थामा त्यो माथवरको सदस्य वा आफ्नो नाममा बिक्री गरेर हक हस्तान्तरण गरेको छ भने त्यो अचल सम्पत्तिको हक हस्तान्तरण भएको स्वतः बदर हुनेछ भनेर कानुनले व्यवस्था गरेको छ। माथवरले आफ्नो फाइदा हुने र नाबालकको हक मेट्ने उद्देश्यले यदि त्यस्तो सम्पत्ति अचल सम्पत्ति बिक्री वितरण गरेको छ भने, आफ्नो सदस्य वा आफ्नो नाममा हस्तान्तरण गरेको छ भने त्यो कुरा ठहरियो भने स्वतः बदर हुनेछ र त्यो नाबालकको नाउँमा फिर्ता हुनेछ भनेर कानुनले व्यवस्था गरेको छ। अब त्यस पश्चात के छ भने माथवरी स्वतः अन्त्य हुने भनेर पनि कानुनले व्यवस्था गरेको छ। कस्तो अवस्थामा माथवरी स्वतः अन्त्य हुनेछ भन्ने सन्दर्भलाई हेर्दाखेरि, कानुनी व्यवस्थालाई हेर्दाखेरि नाबालकको उमेर यदि 18 वर्ष पुरा भयो भने माथवरी स्वतः अन्त्य भएको मानिनेछ भनेर, बदर हुनेछ भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात होस ठेगानमा नरहेको व्यक्तिको होस ठेगान आयो भने त्यो माथवरी स्वतः अन्त्य भएको मानिने छ। त्यस पश्चात नाबालक वा होस ठेगानमा नरहेको व्यक्तिको यदि संरक्षक नियुक्त भइसकेको छ भने त्यस्तो अवस्थामा माथवरी स्वतः बदर हुनेछ भनेर कानुनले व्यवस्था गरेको छ। नाबालक वा होस ठेगानमा नरहेको व्यक्तिको आमा बाबुले आफ्नो जिम्मामा लिइसक्यो भने त्यो व्यक्तिको माथवरी स्वतः बदर हुनेछ भनेर कानुनले व्यवस्था गरेको छ। अब त्यस पश्चात के छ भने यदि विवेकपूर्ण र होसियारीपूर्ण तरिकाले त्यो नाबालक वा होस ठेगानमा नरहेको व्यक्तिको सम्पत्तिको संरक्षण सम्वर्धन नगरेको ठहरियो भने पनि माथवरी अदालतले हटाइदियो भने माथवरी समाप्त हुनेछ भनेर कानुनले व्यवस्था गरेको। त्यस पश्चात के छ भने यदि माथवरी हुनको लागि अयोग्य छ भने पनि त्यो माथवरी स्वतः समाप्त हुनेछ भनेर कानुनले व्यवस्था गरिदिएको छ।